प्रस्तुत छ कवि प्रकाश रम्घालीका 6 कविताहरू। पहिलो कविता छ तिमीलाई सम्झिएको दिन। थाहा हुँदैन तिमीलाई सम्झिएको दिन कति बेला पैतालामा पुगेर अस्ताउँछ घाम, कति बेला खाटबाट खसेर टुक्रन्छ घाम। थाहा हुँदैन निदाउँछु कति बेला, बिउजन्छु कति बेला, पहिरोमा च्यापिएको उत्तिसको रुख झैँ तिमी छौ गाउँमा निर्माणाधीन कुनै बाटो जस्तो। थाहा हुँदैन तिमीलाई सम्झिएको दिन कति बेला छुटेर जान्छ आँखाको स्टेसनबाट आँसुको रेल, कति बेला लाछिन्छ ओठसँगै फुलिरहेको जीवनको हाँगो। दोस्रो कविता छ रेटिदेऊ न गाइने दाई सारङ्गी रेटिदेऊ। देउरालीमा बसेर तिमीले रेटी दिएनौ भने सारङ्गी जस्तो देश कराउँदैनन् गुराँसको हाँगामा बसेर कोइली चरीहरू। जिन्दगीको पुरानै लयमा फर्कने छैनन् मानिसहरू र अग्लो डाँडालाई सिरानी बनाएर सुतिदिनेछ अल्छी घाम। तिमीले रेटिदिए बिउझनेछ घाम र देखिनेछ टाढैबाट हिउँका ऐनाहरूमा त्यसको उज्यालो अनुहार। उदाउनेछन् जुन तारा र प्रतिबिम्बित हुनेछन् तिनका छायाहरू स्वप्निल मानिसका आँखाहरूमा। मादलको घिन्ताङ रोधीको खाल फेरि उही लयमा गाइदिएनौ भने गीतहरू। कसरी हिँड्नु हामीले बादलभन्दा माथिको अप्ठ्यारो बाटो, कसरी भेटिन्छिन् मेरी सानी छोरीले जुन तारा खेल्दै गरेको आकाश, र कसरी बोक्लान् रामे दाइले थाप्लोमा पृथ्वी जत्रो दुःखको भारी। रेटिदेऊ न गाइने दाई सारङ्गी रेटिदेऊ। तेस्रो कविता छ उकाली। म उकाली चढ्न मन पराउँछु। उकालीमै भेटिन्छन् ससाना नानीहरूले स्कुलको प्राङ्गणमा फुलका गुच्छाहरू लिएर उभिए जस्ता पहाडहरू र हिमाललाई छोएर हतार हतार फर्किए जस्ता हत्केलाभरि गुराँसका फुल बोकेका बतासहरू। उकालीमा हिँड्नुको सुख उकालीमै भेटिन्छ। जीवन नबुझेका अल्लारे समयहरूलाई उकालीले नै बुझाउँछ धैर्यका परिभाषाहरू। उकालीमै भेटिन्छन् देउरालीमा बटुवालाई पर्खिबसेका चौतारीहरू, जुनलाई साक्षी राखेर प्रेमालाप गरिरहेका चराहरू र नदीको देहमा औँलाको निप चोबेर धरतीमा घामले लेख्दै गरेका सुनौला बिहानीहरू। सबै सबै भेटेर पनि मात्र तिमी भेटेकी छैनौ आजसम्म यही उकालीमा। चौथो कविता छ आधुनिक दुःख। एक एक अक्षरहरू खोजेर टाइप गरे किबोर्डमा, मोनिटरमा एउटा नाम तयार भयो। प्रिन्टर अन गरे, पिठ्युमा सानो नानी बोकेर गाउँको बाटो हिँड्दै गरेकी एउटी उदास युवती प्रिन्ट भइन् A4 साइजको फोटोकपी पेपरमा। केही हप्ता अघि अफलाइन मेसेज छाडेर युरोपको कुनै भव्य सहरतिर घुम्न निस्किएको एक परिचित मित्रको मेसेज हेर्दै थिएँ। लगत्तै दोस्रो प्रिन्ट आयो। कम्मरमा डोरी, हातमा बुरुस लिएर माउसुली झैँ खाँडी ओठको 18औं तला रङ्ग्याउँदै गरेको म आफै प्रिन्ट भएछु A4 साइजको फोटोकपी पेपरमा। पाँचौं कविता छ पहिलो प्रेम। जोगिनी चौतारो, बुढी कुवा, मैबल डाँडा, मर्स्याङ्दी नदी, चुँदी खोला, बाँड्गे रह, गाउँका साथीहरू, गाउँका गोरेटोहरू सम्झिरहन्छु देउरालीमा अल्लारे बतासले गाएको प्रेमिल गीत र बाटाभरि कसैलाई सम्झी हिँडेको प्रेयसी साँझ। हिउँदे जाडो लुकाएर गोजीमा झुल्केका घाम मुस्कुराउने गाउँ सम्झन्छु। राति अबेरसम्म घर नफर्किएको आफ्नै अनुहार जस्तो अतीत सम्झन्छु। खोलावारी रोकेर मलाई पारीबाट चुराउने कोही थियो प्रेमको तुइन, अहिले सम्झन्छु खोला जत्तिकै गाउँ जत्तिकै त्यो पहिलो प्रेम। र अन्तिम कविता छ झरी। झरी थामिएपछि छाता भेटिनु वा प्रेम सकिएपछि प्रेमिका भेटिनु सायद उस्तै हुँदो हो धेरैका लागि, तर मेरा लागि प्रेमिल झरीमा एक्लै एक्लै रुझेर हिँड्दा पानीका असङ्ख्य युवती थोपाहरूसँग आन्तरिक संवाद गर्न पाउनु पनि हो। बाटोमा भेटिएका पैतालाका आला डोबहरूमा कैयौँ असल मानिसहरू भेटिनु पनि हो। बादलको पैँसालु ओठबाट प्रेमका आदिम गीतहरू सुन्न पाउनु पनि हो। झरी थामिएपछि छाता भेटिनु वा प्रेम सकिएपछि प्रेमिका भेटिनु सायद उस्तै हुँदो हो धेरैका लागि, तर मेरा लागि झरीमा एक्लै रुझ्नु जतिको असीम आनन्द त्यो लामो प्रतीक्षापछिको मिलन पनि होइन, त्यो लामो यात्रापछि भेटिने गन्तव्य पनि होइन। धन्यवाद।